आदरणीय नेता शेरबहादुर दाईले वैधानिक रूपले पनि सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था थिएन र उहाँले राजनीतिक रूपले पनि घोषणा गरिसक्नु भएको थियो, अब म नेपाली कांग्रेसको सभापतिका निमित्त प्रतिस्पर्धी हुन्न, यो घोषणा गरिसक्नु भएको थियो। र हामी 15वां महाधिवेशनमा अगाडि बढिसकेपछि निश्चित रूपले, स्वाभाविक रूपले, प्राकृतिक रूपले, नियमित रूपले नयाँ नेतृत्व आउने, नेतृत्व हस्तान्तरण गर्ने अवस्था छँदै थियो। तर विशेष महाधिवेशनले आवधिक रूपले अवधि पुगेर प्राकृतिक रूपले, स्वाभाविक रूपले सन्तान जन्मिने अवस्था हुँदै गरेको आमालाई बलजफ्ती, जबरजस्ती शल्यक्रिया गरेर चाँडै सन्तान प्राप्त गर्ने नाममा जुन ढङ्गले विशेष महाधिवेशन गरियो, यसले दुईटैतिर समस्या गर्यो। यदि स्वाभाविक जन्मलाई हामीले अलि हतार गरेर अस्वाभाविक, अप्राकृतिक र शल्यक्रियाका मार्फतको जन्मका रूपमा लिएर गयो भने त्यसले सन्तान पनि सुखद हुन सक्दैन, बलियो हुन सक्दैन, सन्तान पनि सशक्त हुन सक्दैन भने आमाको शरीरलाई पनि त्यसले प्रतिकूल प्रभाव पार्छ। अहिलेको स्थिति भनेको त्यही हो। त्यसो भएको हुनाले त्रुटि जहाँबाट भएको छ त्यहीबाट सच्याउँ। म आग्रह गर्न चाहन्छु, 14वां महाधिवेशनलाई निरन्तरता दिएर 15वां महाधिवेशन गर्ने कांग्रेसमा एउटा विचार थियो भने विशेष महाधिवेशनका मार्फतले नेतृत्व परिवर्तन गर्ने अर्को विचार थियो। त्यही दुईटा विचारका बीचमा कांग्रेसमा द्वन्द्वको बीजारोपण भएर आज हामी फरक फरक ठाउँमा बसेर मिटिङ गर्नुपर्ने अवस्था भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने त्यहीँनिरबाट त्रुटि सच्याउँ र 14वां महाधिवेशन र नियमित महाधिवेशनको पक्षधरता र विशेष महाधिवेशनमा बसेको कार्य समिति दुईटैलाई एक ठाउँमा राखेर अगाडि बढौँ भनेर जुन नेताहरूले हामीहरूले निरन्तर भनिराखेका छौँ, त्यहीँनिरबाट त्रुटि सच्याएर यी दुईटै कोणहरूलाई एक ठाउँमा समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र पुनः एकपटक म निवेदन गर्न चाहन्छु, आदरणीय नेता शेरबहादुर देउवाजीको स्वदेश फिर्ती हाम्रा लागि सुखद छ, हाम्रा लागि मात्रै होइन, नेपाली कांग्रेसका लागि सुखद छ, नेपालका सम्पूर्ण लोकतन्त्रवादी आदरणीय दिदीबहिनी दाजुभाइहरूका लागि सुखद छ। यसलाई नेपाली कांग्रेसको एकताका निमित्त अवसरका रूपमा, सम्भावनाका रूपमा यसलाई हामीले उपयोग गर्नुपर्छ। र शेरबहादुर देउवाजीले आफूले जसरी आजसम्म पनि समन्वयकारी र समन्वयात्मक नेतृत्वका रूपमा काम गरेर सबैलाई समेटेर लिएर जानुभएको छ, नेपाली कांग्रेसको नेतृत्व गर्दै उहाँले यो पार्टीलाई एकताबद्ध गर्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र धेरै पत्रकार साथीहरू हुनुहुन्छ, मैले धेरै कुरा भन्नु छ, सविस्तारमा भन्नुपर्ने छ। अहिले यो फोरममा ती सबै कुरा भन्ने समय पनि छैन, अवस्था पनि छैन। आदरणीय पत्रकार साथीहरूले मलाई इन्टरभ्यूका लागि बोलाइराख्नुहुन्छ, बोल्नका लागि भनिराख्नुहुन्छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म के समयपछि बोल्छु, के समयपछि सविस्तार म विभिन्न कुराहरू मैले राख्नु छ, ती कुराहरू राख्नेछु।